एकदम घाम लागिरहेछ होइन गाइस, सबैजनालाई welcome छ। अनि आज चाहिँ हामी मामा माइजू, कान्छा मामा माइजू गोकर्ण हामी जान गइरहेछौँ त्यहाँ माइजूलाई भेट्नलाई। माइजूको चाहिँ अस्ति भर्खर चाहिँ अपरेसन गर्नुभएको थियो, त्यस कारणले गर्दाखेरि भेटौँ भन्ने कुरा भएर आज चाहिँ यसो फुर्सदको दिन मिलाएर जाउँ भन्ने कुरा भएको छ। र मैले यहाँ इनड्राइभ बुक गरिरहेको छु, 2-3 मिनटमा आइपुग्छ भनिरहेको छ, हेरौँ। हाम्रो इनड्राइभवाला दाई पनि आइपुग्नु भएको छ। धेर घुम्नुभयो के हो दाई, ढिला आउनुभयो त?
टन्नै टन्नै आमामा।
ठिकै छ, यस्तै हो कहिलेकाहीँ होइन। अहिले हामी बसी पनि सकेका छौँ, अब हामी लाग्नेछौँ चाबेलतर्फ। भयो दाइ भयो, मेरो त भइहाल्छ कि, तपाईँ अलिक ढिलो गर्नुभयो कि। हामी चाहिँ महाराजगञ्जको हामी चाहिँ जाममा परेको छौँ। दाइले चाहिँ मलाई सही सलामत ल्याइदिनु भएको छ, दाइलाई धन्यवाद छ, दाइको राम्रो होस्। अब हामी वाङसाङ दाइलाई भेट्नेछौँ अनि हामी जानेछौँ गोकर्णतिर। हामी अहिले ट्राभलमा उत्रेका छौँ। फाइनली हामीले चाहिँ हाम्रो दाइलाई भेटिसकेका छौँ। अब दाइसँग हामी लाग्नेछौँ। पेट्रोल हाल्नु हो दाइ?
कमेन्टहरू गराएर। क्या दामी भ्यू है। यो पारीको चाहिँ तारेभिर हो, एउटा गीतै बनेको छ, तिमी तारेभिर म त लहरा भन्ने कति चर्चित। हामी भ्युज देख्न सक्छौँ गाइज। फाइनली गाइज हामी चाहिँ अब आइपुग्यौँ यहाँ हाम्रो मामा माइजूकोमा, होइन त दाइ? कस्तो रह्यो त राइड एक्सपिरियन्स? पहिले सब बाहिर थियो नि। मनोरम दृश्य छ यो ठाउँ चाहिँ बस्नको लागि चाहिँ एकदम होइन, त्यति साह्रो नोइज पोल्युसन पनि नहुने। चट्टसँगले ल
आइपुग्यो फेरि भ्लगरहरू।
हामी आइपुग्यौँ है। ल माइजू जय मसीह है भेना।
कहाँदेखि पुरै भ्लगरहरू आइपुगेछ यहाँ फेरि।
ल गफ गर्दै हुनुहुन्छ,
मैले भाइलाई आउनु भनेको नि त। ल
हामी त आइपुग्यौँ त
लासीतिर यहाँ।
होइन। त्यस्तो
स्कुल
लिटो खुवाउने तरिका टक्क भेनाले गीत सुनाएपछि होइन नानाले।
नानाले
गीत लगाइदिएपछि खाने बानी लाग्छ मेरो त।
यहाँ चाहिँ तरकारीको टनेल छ होइन, अनि यहाँनिर चाहिँ धान पनि लगाउनु भएको छ थोरै। अनि यहाँनिर कुखुरा कोइलर फारम पनि रहेको छ। ल टक्कसँगले होइन व्यवस्थित तरिकाले चाहिँ टनेल लगाएर हाम्रो मामा माइजूले चाहिँ टमाटर फलाउनु भएको छ। यो टन्नै फलिरहेको छ, अब पाक्दैछ, अब रातो हुन बाँकी छ, हरियो छ अहिले चाहिँ।
यो पात काटेर चाहिँ यहाँनिर यस्तो यस्तो के लगाइदिनुहुन्छ नि छेमाले नि हो होइन?
त्यो रातो माटो
त्यो गर्दा चाहिँ के हुन्छ अरे भाइ?
त्यो गरिसके पछाडि त्यो चाहिँ ब्यान्डेज जस्तो गरेको के, काट्यो पछाडि चाहिँ पातहरूले चाहिँ बेसी भिटामिन खाँदैन होइन, मुनिको त्यो चाहिँ उसमा फलमा जान्छ भनेर।
अँ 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 ए ए
खास त खोर्सानीको पनि त्यसो गर्नुपर्ने रहेछ, खोर्सानीको टुप्पी नै काटिदिँदो रहेछ कि, तर हाम्रो मम्मीले चाहिँ खोर्सानीको चाहिँ गरी चाहिँ हाल्नु भएको छैन।
हो र?
टमाटर पछाडि अब हामी कुखुरामा जाउँ। यो खोल्दा हुन्छ होइन भाइ चाहिँ? आउनु है दाइ। अनि चट्टसँगले कुखुराहरू चाहिँ अलिक पहिले दाइ हुँदाखेरिको जति चाहिँ रहेन रहेछ, अलिक घटेको रहेछ। तर पनि यतिलाई पनि व्यवस्थापन गर्नको लागि धेरै जनशक्ति, धेरै समय चाहिन्छ। हाम्रो मामाले गरिराख्नु भएको छ। यी चारो, यो अहिले देखेको चारो यो बेलुकै सकिन्छ यो कुखुराहरूलाई खुवाउँदाखेरि, त्यति धेरै चारो जान्छ। मेरो पनि सानो एक्सपिरियन्स छ, हामी देख्न सक्छौँ। अन्डा देऊ बाबु, अन्डा। यो चाहिँ अन्डा दिने खालको प्रजातिको कुखुरा हो। हाम्रो त्यो लियोस भन्थ्यो, यसलाई के भन्छ दाइ? लियोसै हो यो,
कोइलर कि के भन्छ?
कोइलर भन्दो रहेछ यतातिर। ल ठिक छ। मलाई त साँच्चै
सिजनमा चाहिँ कम्ता महँगो भएको छ। आमा अन्डा मैले लोकल अन्डा ल्याउँछु भनेको अस्ति 700 रुपियाँ भन्थ्यो, त्यो पनि पाएन, भनेको थियो, त्यो सकियो। अनि छैन ब्रोइलर त अस्ति 550 भनेको थियो, त्यो सानोवाला के ठुलोवाला होइन।
हुनुहुन्न थियो, म आउँदाखेरि एउटा खेप दिनु पर्यो।
ए लो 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 है, हजुर एकदम भान्जा।
अनि सन्चै हुनुहुन्छ नि मामा? ल बस्नु बस्नु मामा, आरामले बस्नु। ल मामा भान्जाको चाहिँ टक्क करिब एक वर्षभन्दा बेसीमा भेट भयो है।
हो, एक वर्षभन्दा बेसी भयो।
ल गफ गर्नुपर्छ है मामा।
हस्,
हाम्रो काले नाना कता जानुभएछ?
उता बाहिर गयो।
चटपटे बनाइदिनु भएको छ दिदीले, अब हामी चटपटे खानेछौँ। एकदम हेर्दाखेरि नै मिठो बनाउनु भयो जस्तो छ दिदीले। अब चाखौँ कस्तो छ है। कस्तो मिठो छ नि त होइन? हामी एकछिन के बाहिर गएको त यहाँ त सक्यो सक्यो त। ल धमाधम के अरे खाजा। काली नाना फेरि हेर न त्यहाँ मेरो पनि आएको छ।
हुन्छ अरे त्यो कलर कहिले जाँदैन अरे पैसा।
कालो बेसार अर्कै होला मामा।
अँ, त्यो त 1 लाख पैसा केजीको कि कति लाख पऱ्यो पो।
यो त तपाईँको यो त तपाईँको त्यो मैले त्यहाँनिर उ गर्दाखेरि उसले पनि भन्थ्यो तपाईँको यो त 10 लाख कि कति पर्छ भन्थ्यो, यत्रो तपाईँको पोको चाहिँ 10 लाख भन्थ्यो मलाई।
अँ, 10 कि कति भन्थ्यो। अँ,
आखिर त्यो मैले त्यो युट्युबमा हेरेँ जस्तै त्यो काटेर ढाक्ने त्यस्तै छ।
होइन, कालो त कालो हुन्छ त्यसको। अनि पैसामा कलर राख्ने त्यो कहिले कलर नजाने अरे क्या त्यसको कालो बेसार भनेको चाहिँ। मैले त्यो उसले सुभाषले हेरेको, मैले त सुभाष फुपी हेर्थेँ नि त पहिला, अझै हेर्छु मैले।
त्यो तपाईँको उसकोमा करिब करिब तपाईँको ऊ हुँदो रहेछ करिब। यो छालालाई पनि एकदम राम्रो गर्छ रहेछ, डायबिटिज, क्यान्सर।
मलाई त डायबिटिज नहुनु पनि कहाँबाट भयो।
भान्जीहरूलाई यसो कोसेली
यसो मामाले कोसेली होइन त।
कोसेली
ल साह्रै।
भान्जाहरूलाई विशेष यो अर्ग्यानिक टमाटर हो है, रातो रातो खालको मात्रै टिप्नु है, हरियो।
हजुर।
अब रतन छामामा साप्सुमा माछा टिप्नु गइन्थ्यो होइन।
हजुर, समय सापेक्ष गर्नु पर्यो नि त, जहाँ जे छ त्यही टिप्नु पर्यो।
समय हो हो हो,
अब अरबमा भए खजुर टिप्नु पर्थ्यो।
टिप्नु पर्थ्यो।
त्यो त त्यही हो मामा,
हामी समय समय पनि हिँड्नुपर्ने रहेछ है।
एकदम।
यो एक महिना भयो पार्टी गरेको होला, यति छ कि, तर मैले निकै बेचिसकेँ, 3000 4000को बिचमा गइसक्यो नि टमाटर।
हजुर। हजुर।
अझै यो नमरेको भएदेखि चाहिँ यतिमा लगभग 12-15 हजार चाहिँ जाने रहेछ। अझै माथिसम्मै फल्ने हो यो, हल्का टाइम पास स्वास्थ्यको लागि पनि राम्रो होइन।
हजुर, एकदम मामा, आफैले फलाएर होइन।
हो ल, अरू कसैलाई चाहियो भने पनि हामीसँग छ। अझ तल 2 रोपनीमा पनि छ टमाटर हाम्रो, छ 2 रोपनी 2.5 रोपनीमा।
हजुर,
यो हाम्रै आफ्नै हो भन्दा पनि हुन्छ।
जे नि मामालाई कन्ट्याक्ट गरेर चाहिँ पाइयो।
हो पाइयो सागहरू, अर्ग्यानिक सागहरू बिना विषादीको है।
एकदम अर्ग्यानिक अर्ग्यानिक स्वास्थ्यवर्धक
हो तत्काल चाहिँ हामीसँग धनियाँ पनि टन्नै छ।
है मामा। हुन्छ ल मामा माइजू, म पस्छु त्यहाँ तपाईँहरूकोमा, अनि आउँदै गरौँ ल अब है।
भाइ।
अब माइजू सन्चै नै हुनुहुँदो रहेछ, खुसी लाग्यो। मामा पनि पहिलेकै जस्तो, पहिलेको भन्दा झन् जवान हुँदै हुनुहुँदो रहेछ। भान्जाहरू बुढो हुँदै गयो, मामा जस्ताको तस्तै। ल नानाहरू भेनाहरू बिस्तारै है।
हस् ल भान्जा है, ल आउँदै।
भान्जी बाई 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 बाई। ल ल सामिन्छ, हामी गएको ल, राम्रोसँग बस ल। हामी माइजू भाउजू बिस्तारै आउनु ल, किस्ता किस्ता। ल गाइज, हामी अब मामा माइजूलाई पनि हेऱ्यो भेट्यो होइन, आरामै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब हामी भान्जा पार्टी फर्क्यौँ, भाउजू नाना भेना चाहिँ बिस्तारै आउनुहुन्छ होइन त, लाग्नुहुन्छ दाइ? ल मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो।
जस्तै जुन बिना एक्लै रात कट्यायो कि, छिटै भेट होस् भनी देवीलाई भाग्यो कि। चिरबिर चिरबिर आवाज सरी नारा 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 ना, मैले जस्तै जुन बिना एक्लै रात काट्यो कि, छिटै भेट होस् भनेर देवीलाई राख्यो कि। फाइनली अनि म चाहिँ फर्किसकेको छु र एक दुईवटा भिडियोहरू क्लिप्सहरू चाहिँ छुटेको छ, त्यही हाम्रो दाईहरूसँग छुटेको। अनि
Thanks for watching.
हस् त।